थिजिले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म सती डाँडाको कारुणीक कथा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम पाइला पाइलामा इतिहास, जनविश्वास र एक आमाको असह्य पीडाको कथा। नेपालको ग्रामीण समाजमा परम्परा, संस्कार र अन्धविश्वासले गहिरो जरा गाडेको समय थियो त्यो 17औं शताब्दी। आजको आरुघाट गाउँपालिका वडा नम्बर 4 थुमी धारापानी स्थित भुमेस्थानमा रहेको सतिडाँडा त्यो समयको एउटा मौन साक्षी बनेर उभिएको थियो, जहाँ मृत व्यक्तिहरूलाई अन्तिम संस्कार गर्न लगिने चलन थियो। त्यही स्थान एक दिन एउटा यस्तो घटना भयो जसले इतिहासमा अमिट पीडा कोरेर छाड्यो। त्यो समय समाजमा सती प्रथा नामक कठोर र अमानवीय चलन थियो। श्रीमानको मृत्यु भएपछि श्रीमतीले पनि सँगै प्राण त्याग गर्नुपर्छ भन्ने सामाजिक दबाब थियो। यसै परम्पराको छायामा जन्मिएको थियो मनमायाको दर्दनाक कथा। गाउँमा बस्ने 70 वर्षका वृद्ध बनिद्र श्रेष्ठ सम्पन्न र समाजमा प्रतिष्ठित मानिने व्यक्ति थिए। तर उमेरको अन्तिम चरणमा उनले एउटा निर्णय गरे, 14 वर्षीय अबोध किशोरी मनमायासँग विवाह गर्ने। मनमाया अझै बाल्यकालमै थिइन्। खेल्ने, हाँस्ने र सपना देख्ने उमेरमा उनले विवाहको बोझ बोक्नु पर्यो। विवाहपछि उनले श्रीमतीको भूमिका निभाउन बाध्य भइन्। केही समयपछि उनी गर्भवती पनि भइन्। जीवन जस्तै गरी चल्दै थियो, तर भाग्यले क्रूर खेल खेल्यो। एक दिन बनिद्र श्रेष्ठको मृत्यु भयो। वृद्ध श्रीमानको मृत्युसँगै मनमायाको जीवनमा आँधी आयो। घरभरि शोकको वातावरण थियो, तर शोक केवल श्रीमान गुमाएको दुःख मात्र थिएन, त्यसमा एउटा निर्दयी सामाजिक दबाव पनि मिसिएको थियो। गाउँका अगुवा र समाजले मनमायालाई सती जानुपर्ने कुरा सुनाउन थाले। श्रीमानको साथ जानु नै नारीको धर्म हो भन्ने आवाजहरू उनलाई चारैतिरबाट घेरिएका थिए। तर मनमाया गर्भवती थिइन्। उनको पेटमा एउटा निर्दोष जीवन हुर्किरहेको थियो। त्यसैले गाउँलेहरूले तत्काल सती जान रोके। पहिलो बच्चा जन्माऊ, त्यसपछि सती जानुपर्छ उनीहरूले भन्थे। यो निर्णय दया होइन, केवल परम्पराको निरन्तरता थियो। मनमायाको जीवन केही समयको लागि मात्र लम्बिएको थियो। समय बित्दै गयो। अन्तत मनमायाले एउटा सुन्दर शिशुलाई जन्म दिइन्। बच्चाको अनुहार हेर्दै उनले जीवनको नयाँ अर्थ महसुस गरिन्। उनको मनमा एउटा मात्र भावना थियो, म आफ्नो बच्चालाई छोडेर कसरी मर्न सक्छु? त्यो सानो शिशु उनको संसार बनिसकेको थियो। तर समाज फेरि निर्दयी बन्यो। गाउँलेहरूले फेरि उनलाई सती जान बाध्य पार्न थाले। अब त तिम्रो काम सकियो, अब धर्म पुरा गर भन्ने कठोर शब्दहरू उनको कानमा घन्किन थाले। मनमायाको हृदय चिराचिरा भयो। एकातिर समाजको डर, अर्कोतिर आमाको माया। अन्तत मनमायाले निर्णय गरिन्, उनी बाँच्न चाहन्थिन् आफ्नो बच्चाको लागि। एक रात बच्चालाई काखमा बोकेर उनी भाग्ने प्रयास गरिन्। अँध्यारो रात, चिसो हावा र मुटुमा डर, तर आश पनि थियो। तर त्यो आशा धेरै समय टिक्न सकेन। गाउँलेहरूले उनलाई देखे, चारैतिरबाट घेरा हालियो। उनको भाग्ने प्रयास असफल भयो। गाउँलेहरूले उनलाई समाते। उनको करुणा, चिच्यावट, बच्चाको रुवाई सबै बेकार भयो। अन्तत उनलाई जिउँदै गाडिदिएको भनाइ छ। यो घटना यति क्रूर थियो कि शब्दले बयान गर्न पनि गाह्रो हुन्छ। बच्चाको भविष्य, आमाको सपना सबै त्यहीँ माटोमा बिलायो। किनभने मनमाया भागेकी थिइन्। उनलाई परम्परागत रूपमा जलाएन, बरु श्रीमानको प्रतीकात्मक स्वरूप बनाए र चिहान तयार गरियो। त्यसपछि त्यो स्थानलाई सती डाँडा भन्न थालियो। आजको सती डाँडा केवल एउटा स्थान होइन, यो एउटा चेतावनी हो। यो कथा हामीलाई सम्झाउँछ कि परम्पराको नाममा मानवता मर्नु हुँदैन। मनमायाको पीडा, आमाको माया र समाजको कठोरता, यी सबैले हामीलाई प्रश्न गर्छन्, के परम्परा मानव जीवनभन्दा ठुलो हुन सक्छ? सती डाँडा आज पनि उभिएको छ, शान्त तर भित्रभित्रै चिच्याइरहेको छ मनमायाको कथा सुनाउन।